ज्ञानेन्द्र शाहीलाई के शाही भनेर साथ दिनु?
के को छ अरे ज्ञानेन्द्र शाहीले पुलिसको लाठी खाए पिटाइ खाए भन्छन्।
होइन, कपडा च्यातिने होइन, पुलिसले अब तानातान एकछिन, पुलिसले तानातान गर्नमा कपडा च्यातियो त्यो ठुलो कुरो भएन। तर उहाँहरूको एजेन्डा चाहिँ के छ राप्रपाको? मलाई एजेन्डा
रवि लामिछानेले राजीनामा दिनु पर्यो तत्काल उहाँको एजेन्डा।
होइन, त्यस्तो पनि एजेन्डा हुन्छ। नागरिकको आवाज उठाउनु पर्यो नि। लघुवित्त सहकारी तस्करीको विरुद्धमा सांसदमा नबोल्ने, सदनमा दुर्गा प्रसाईले उठाएको आवाज ठिक हो, यो माग पुरा हो गर भनेर कहिले नबोल्ने। अनि यिनलाई जनताले किन साथ दिनु? ज्ञानेन्द्र शाहीलाई के शाही भनेर साथ दिनु?
केपी ओली पनि त्यस्तो पात्र हो त जसले चाहिँ आफ्नो शाक्य चाहिँ ससुराली परिवारसँग गोरु बेचेको साइनो भए पनि तिनीहरूलाई चाहिँ संस्थागत रूपमा चाहिँ सेटल गरेर चाहिँ लागि पर्ने।
गरिसके, शाक्य परिवारसम्मै सेटल भइसक्यो।
शाक्य देख्न हुँदैन त्यसो भए उनलाई।
केपी ओलीले शाक्य देख्नै हुँदैन।
राजदूत बनाउने हो कि माननीयको फुली लगाइदिने हो कि
सबै लगाइदिए त, सबै लगाइदिए। अब त्यही भएर नि एमाले सकियो नि। एमाले खोइ कहाँ आज?
साला साली सबै वेल सेटल।
एमाले कहाँ छ? होइन, वेल सेटल।
तपाईँको हजुरआमाको बहिनी हजुरबुवाको साली राष्ट्रिय सभाको सदस्यमा मनोनित हुनुभएछ होइन, लाल मोहर लाउनु भयो राष्ट्रपतिबाट
ल अब बुझ्नुभयो, लाउनु भयो होइन। अब बुझ्नुहोस्, अञ्जना शाक्य केपी ओली शाक्य परिवारको मान्छे हुन्।
अन्जान शाक्य।
केपी ओलीले कमाएन भन्छन् नि। ल अब बुझ्नुहोस् त, सबै शाक्य परिवारले घेरेको छ वरिपरि।
होइन, पारिवारिक चङ्गुलबाट चाहिँ केपी ओली मुक्त छन्, उनले परिवार हेर्नु पर्दैन, उनका छोराछोरी पनि छैनन्, उनले देश हेर्छन् भनेर भन्छन् नि धेरैले।
होइन, अञ्जना शाक्यलाई के के दिने? कहिले राजदूत, कहिले त्यो पार्टीभित्र अरू दुःख गरेका मान्छे छैनन्।
भनेपछि ससुराली परिवार पोस्ने हो त केपी ओलीले।
केपी ओलीले सबै ससुराली परिवार त पोसेको छ नि त। त्यो क्याम्बोडियाको लगानी, मङ्गोलियाको लगानी, यहाँ जति पनि छन् नीतिगत भ्रष्टाचार छन् नि, सबै त्यहीँ छ। हेर्नुहोस् त,
यो के हो खासमा अन्जान शाक्यको सम्बन्ध केपी ओलीसँग के हो?
होइन उनीहरूको त्यो परिवारभित्रको हो होइन। अब त्यो कुरो शाक्य परिवारभित्रको कुरो हो, श्रीमतीको फ्यामिलीभित्रको मान्छे हो होइन, उनीहरूले नै पाउनुपर्छ।
के शाक्य परिवारभित्रको आफ्नो श्रीमतीको फ्यामिलीभित्रको मान्छे हो?
एमाले भित्र अरू दुःख गरेका मान्छे थिएनन्।
अनि तपाईँलाई त खुसी लाग्नुपर्ने हो, हजुरआमाको बहिनी चाहिँ राष्ट्रिय सभाको सदस्य हो।
होइन, मलाई होइन, एमालेमा अरू दुःख गरेका मान्छे थिएनन्। एमालेमा अरू दुःख गरे होइन, छोडिदिनु न त्यो कुरा।
हजुरआमाको बहिनी हो नि तपाईँको त,
एमालेमा अरू दुःख गरेका मान्छे थिए कि थिएनन्? हो, त्यही भएर केपी ओली भनेको के मान्छे हो त मलाई थाहा छ?
निश्चय पनि रगत बगाएका मान्छेहरू छन् त्यहाँ।
नातावाद कि त अरूलाई भन्छन् नि, अस्ति प्रचण्ड परिवारलाई भन्छ फस्यो भन्थ्यो नि।
प्रचण्डलाई भन्छन् परिवारवादमा फस्यो प्रचण्ड।
केपी ओली भन्दा नीतिगत भ्रष्टाचार गर्ने र परिवारवादमा फस्ने मान्छे अरू छैन। यी एमालेलाई एउटै अरेली काँडै भन्ने गीतले सको होइन, कारवाही गर्नुपर्छ कि पर्दैन केपी ओलीले त्यत्रो काण्ड आउँदा? एमाले र काङ्ग्रेसका त नि 19 जना नेताका बेड सिन छन् हौ मसँग, बेड सिन मसँग छन्।
पुरै भिजुअल, लाइभ भिजुअल।
एमालेको सेकेन्ड नेता पर्छन्। एमालेको सेकेन्ड नेताले त नि तपाईँको डिपार्टमेन्टल स्टोर खोलिदिएको छ एकजना लेडीलाई मिलाएर।
ए अँ होइन, सबै कुराहरू तपाईँलाई कहाँबाट आउँछ बताउनुहोस् त?
मैले त्यो त यहाँ सुन्नु न, त्यो त काठमाडौँमा नि, काठमाडौँमा,
सबै एमालेका बेड बिस्तरका कथा व्यथाहरू तपाईँसँग कसरी आउँछ?
त्यो त काठमाडौँमा मैले पत्रकार काठमाडौँमा जुन दिन गर्छु नि मैले, यहाँ चाहिँ यता हेर्नु न, फिल्म देखाउँछु नि, ती सबै आउँछन्। यी नेताका बुढीले नेतालाई घरबाट लखेट्ने वातावरण आउँदैछ, मसँग छ क्या त्यो। त्यही भएर मलाई नचलाऊ है भनेर भनेको।
होइन, शोभा पाठकले महेश बस्नेत विरुद्ध मुद्दा दर्ता गरिन् भनेर भनेको सुनिएको थियो।
खोइ त पक्रेको। अनि रवि लामिछानेजीले पक्रिनु भयो,
महेश बस्नेतलाई
रवि लामिछानेजीले पक्रिनु भयो। यसै गृहमन्त्रीले के होइन, गृहमन्त्रीले के पक्रे त?
पक्रिनु पर्ने आवश्यकता छ र भने।
गृहमन्त्रीले दुर्गा प्रसाईको हतियार पक्रे, लाइसेन्स भएको
पछिल्लो समय ज्ञानेन्द्र शाहीको अभिव्यक्ति साह्रै, ज्ञानेन्द्र शाही यति चाहिँ कमजोर जस्तो भएको चाहिँ पछि देखिएको थिएन। अहिले ज्ञानेन्द्र शाहीलाई के भइरहेको छ, के देख्नुहुन्छ तपाईँ? अलिकति मधुर बोलिरहेका छन्, अत्यन्त चाहिँ भावविहोल भए जस्तो अभिव्यक्ति उहाँको आइरहेको छ।
होइन। ज्ञानेन्द्र शाही होइन, उनीहरूले त्यो 24 गते 27 गते जुन आन्दोलन गरे नि, के किन गर्छौँ भनेको थियो नि, बृहत आन्दोलन भनेको थियो नि, आन्दोलनले हावा खाइगयो, किन सबै ढाँटेको, किन जाने? एक घर एक दुर्गा प्रसाई बनिसके मान्छे। अब पनि इलामेली जनताले बुझेनन् र नि, यिनै स्वाटलाई, यिनै अपराधीहरूलाई, यिनै तस्करका बच्चा हुन् नि त, यी त तस्करका बच्चा जुनसुकै रूपमा आए पनि, जुन चाहिँ हेर्नु राईली मूल राई, जुन जनजाति नेपालीलाई जनजाति हेर्नु न, हेलो, नेपालीलाई जनजाति। राप्रपा त एउटा कुरो, राप्रपाको दुईटा चरित्र छ।
कस्तो चरित्र छ बताउनुहोस् त?
यता राजा देखाउने रोटी साट्ने, उता गणतन्त्रमा गएर मोज मस्ती गर्ने। प्रधानमन्त्री पुत्रीलाई गङ्गा दाहाललाई नि छोरी भन्छन् अरे क्या।
ए केपी ओलीले
अनि मैले भन्ने क्या गङ्गालाई, मलाई पनि अस्ति सहयोग गरिन्जेलसम्म मेरो नाति भन्थे, अहिले टाढाको भन्छन्, भोलि पर्सि तिमीलाई लात्ताले दिएपछि थाहा पाउँछौ है गङ्गा भन्दै क्या मैले कुनै दिन फोन गरेर। त्यस्तो होइन होला दाइ, अन्त थाहा पाइहाल्छौ, केपी ओली चिनिहाल्छौ तिमीले।
होइन, इलाममा जित्न चाहिँ कसले जित्छ दुर्गाजी?
जित्ने भनेको हामीले जित्छौँ।
तपाईँ त इलामको नजिक पनि हुनुहुन्छ।
जसले नागरिक बचाउँछ, जसले राष्ट्रिय झन्डा बोकेर हिँडेको छ त्यसले जित्छ। किन जित्छ भने नि हामी नो भोटमा होइन, उम्मेदवार होइन नि।
सुन्नु न, तपाईँको न उम्मेदवार छ न तपाईँहरू चुनावी अभियानमा हुनुहुन्छ, तपाईँहरू कसरी जित्नुहुन्छ?
अब तपाईँको त्यहाँ 60 होइन 60,000 मत छ, त्यहाँ 60,000 जति मत रहेछ। 60,000 मतमा नि 10,000 मत झरेर 50,000 मत झरेन भने नि त्यो 50,000 मत चाहिँ हाम्रो नागरिक वा बचाउ महाअभियानको हो।
बचाउ महाअभियानको
त्यसले गर्दा होइन हामीले जित्छौँ,
चाहिँ 50,000 भोट चाहिँ नो भोट बनाउने चाहिँ तपाईँहरूको त्यो
हाम्रो चाहना हो र हामीलाई साथ दिनुपर्छ नेपाली नागरिकले। यदि देश बचाउन चाहने हो भने इलामीले जनताले सुनुन्, यो देश बचाउने हो भने दुर्गा प्रसाईको अभियानलाई साथ दिएनन् भने नि यो अलिअलि भएका घर जग्गा जमिन पनि सबै मारवाडीको कब्जामा जान्छ, तस्करहरूको कब्जामा जान्छ।
केपी ओलीले त युवा पात्र सुहाङलाई अगाडि खडा गरेका छन्, फेरि सुहाङ नेमाङ।
तेरिका सुहाङको घर आफ्नै घर लिलाम हुँदैछ इलामको त्यो सन्तोलाबारी, ब्याङ्कको पैसा नतिरेर। राजसभा अब जहिले सरकारमा जाने हो बच्नको लागि।
रविको राजीनामा भनेको
मिसन 84 भन्छन् नि यिनीहरू, मिसन 84 ग्राउन्ड खाली, गोल पनि हाम्रै, चौर पनि हाम्रै, फुटबल टिम पनि हाम्रै हुन्छ।
त्यसो भए राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले रविको राजीनामा चाहिन्छ भन्नुको कारण भनेको राप्रपा सरकारमा जानलाई त्यो धोती फेरेर बसेको।
यो बार्गेनिङ गरेको।
दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब नयाँ वर्षको पहिलो दिन 2081 सालको वैशाख 1 गते यो बिहानीको समयमा हामी कुरा गर्दैछौँ तपाईँसँग। यो बितेको साललाई स्मरण गर्नुपर्दा 2080 साललाई कसरी गर्नुहुन्छ र अबको यो 81 साल कस्तो हुनुपर्छ भन्ने तपाईँको विचार छ?
बितेको साल 80 साललाई मात्रै तपाईँले क्यालकुलेसन गर्ने होइन।
हजुर।
यस्ता 80 साल जस्ता त बितेका सालमा होइन, 34 साल जुन 46 सालपट्टि प्रजातन्त्र आयो नि र 62-63को जनआन्दोलनले जुन गणतन्त्र आयो, गणतन्त्रमा हामीले गणतन्त्र ल्याइसकेपछि हामीले के पायौँ? 34 सालमा, 34 साल बितेका 34 सालमा हामीले पाएका चिज के के हुन् त्यो कुरामा हामीले मूल्याङ्कन गर्नुपर्छ।
निश्चय पनि भनेको बितेको 34 साल चाहिँ काली लाग्दो भयो नेपाली जनताका लागि भन्नुभएको।
त्यो कहाली लाग्दो भयो नेपाल र नेपालीहरूको लागि। नेपालीहरूले जानेर गरे नजानेर गरे होइन, नेपालीहरूले व्यापार गरे भन्थे कि नेपालीमाथि चाहिँ व्यापार भएछ। नेपाली नागरिकहरूले जतिले व्यापार गरे नि, मैले आज वैशाख 1 गते 81को वैशाख 1 गते मैले तपाईँलाई एउटा कुरा के भन्दैछु भन्दाखेरि यो 34 वर्षमा नेपालीहरूले नि हामी व्यापार गर्छौँ भनेर हुङ्कार ठाँटेर हिँडे, डङ्का पिटेर हिँडे नि, तर हामी नेपाली नागरिकमाथि त मारवाडी र केही तस्करहरूले र राजनीतिक नेताहरूले हामीमाथि व्यापार गरेछन्। त्यसको परिणाम के भयो भन्दाखेरि आज तपाईँले हामीले झोला बोकेर हाम्रा प्यारा बच्चाहरू होइन, नाबालक बच्चाहरू, मासुम बच्चाहरू छोडेर, बुढा भएका आमा बुवा छोडेर, बुवा आमाको काख रित्तिएर हामीले आज ती तस्करहरूको पैसा तिर्न, त्यो ब्याङ्कको नाममा आएका तस्करहरूको पैसा तिर्न, लघुवित्त सहकारीको नाममा आएका तस्करहरूको पैसा तिर्न आज विदेशिनु पर्यो। कुरा बुझ्नुभयो के? भनेपछि हामीले 34 वर्ष यो गएको 80 साल मात्रै होइन, 80 साल जस्ता 34वटा साल काली लाग्दो गएर बित्यो यो देशको। त्यसले गर्दाखेरि अब नेपाली नागरिकले जस्तो मैले यो आवाज नउठाइदिएको भए नि अझै मान्छेहरू कति मर्थे थाहा छ। तर आज यो अभियानले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आम नागरिकहरूले सास फेर्न पाएका छन्, सास फेर्न पाएका छन्।
तर
र हामीले, म तपाईँलाई भन्छु, हामीले 62-63को आन्दोलन गरेर हामीले के चिज हटाएछौँ भन्दा एउटा राज संस्था, एउटा श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रिय गान, त्यहाँभन्दा अरू हामीले के पायौँ?
कृपया कृपया राष्ट्रिय गान।
राजा त धेरै पायौँ, त्यस पछाडि धेरै पायौँ र हामीमाथि व्यापार भयो। र यो व्यापारको अन्त्य अब यो हाम्रो अभियानले गर्नुपर्छ, गर्छ, गराइन्छ
यो बितेको 80 सालमा तपाईँ नेताबाट अभियन्ता हुनुभयो होइन? यो चाहिँ एउटा क्षणिक चाहिँ व्यक्तिगत चाहिँ व्यावसायिक प्रतिफलको लागि हिँडेको व्यक्ति चाहिँ सिङ्गो देशको अभियानको नेतृत्व गर्ने हुनुभयो। यो निकै कष्टकर पनि तपाईँको लागि यो 80 साल रह्यो, निकै आन्दोलनहरूको बिचबाट गुज्रिनु पर्यो। समग्र रूपमा समीक्षा गर्नुपर्दा के गर्नुहुन्छ तपाईँ 80 साललाई?
होइन। यो 80 सालमा जति पनि मैले 79 साल फागुन 1 गतेदेखि मैले सुरु गरेको, आज 80 सालको वैशाख 1 गते, 81 को वैशाख 1 गते आउँदाखेरि लगभग 14-15 महिनाको दौरानमा मैले धेरै उतार चढाव होइन सङ्घर्ष गरेँ।
जीवनमै सबैभन्दा सङ्घर्ष गर्नु परेको
तर यो मेरो लागि यो
वर्षको रूपमा 80 होइन तपाईँको 80 साल।
होइन, यो 80 साल हो, तर सङ्घर्षको लागि मैले पहिला पनि गरेको थिएँ जनयुद्धमा गणतन्त्र ल्याउन। आज गणतन्त्र फ्याँक्नलाई मैले सङ्घर्ष गर्दैछु क्या। त्यसले गर्दाखेरि कष्टकर चाहिँ भयो, तर यो मेरो लागि क्लास भयो, पाठ भयो। मैले फेरि सिक्दैछु, राजनीतिक यस्तो हुँदैन। जुन देशमा राजनीतिक हुन्छ नि त्यहाँ देशको विकास हुन्छ, त्यहाँ नागरिकहरूले सुख शान्ति पाउँछन्, अमन चयनको सास फेर्छन्। तर यो नेपालको राजनीतिक राजनीतिक होइन। तपाईँलाई म भन्छु, अहिले इलाममा खेला फड्काउँदैछ चुनावको, के को लागि चुनाव दिनमा भोट हाल्ने इलामी जनताले? नेपालको सबैभन्दा बुद्धिजीवी बस्ने ठाउँ इलाम
अहिले त रासोपाले घन्टी दिएर उठाएको छन्, मिलन लिम्बूले, काङ्ग्रेसको छ, स्वतन्त्रको छ, कोही मुदा लिएर उठेका छन्, कोही सूर्य लिएर उठेका छन्।
होइन। रासपाले घन्टी बजाओस् होइन, काङ्ग्रेसले होइन रुखै सखुवाको होइन, काङ्ग्रेसले नि सखुवाको रुखै काँधमा हालेर हिँडे के गर्नु होइन? एमाले सूर्यमाथि सूर्य निकालेर पनि के गर्नु, के हिँड्नु यिनीहरूले? यिनीलाई लाज छ एकछिन नि, यिनीहरूलाई 34 वर्षसम्म ढाँट्दा ढाँट्दा अझ लाज सरम घिन छैन। आज गाउँमा मान्छे छैनन्, आज गाउँमा मलामी पाइँदैन। यी हरेक नेपाली नागरिकले सोध्नु त यिनीहरूलाई, तिमीहरूले हामीलाई 34 वर्षमा के देऊ, अब के दिन्छौ भनेर। यिनीहरूलाई के महिनाको तलब खुवाउनलाई पठाउनु पर्ने माथि? यिनीहरूलाई राजा बनाउन पठाउनु पर्ने? हामीले नै यिनीहरूलाई भोट हालेर जिताएर हामीले नमस्ते गर्नुपर्ने यिनीहरूलाई। यो अब कदापि हुँदैन।
त्यसो भए इलामका जनताले के गर्नुपर्छ त त्यो बताउनुहोस्।
नेपाली नागरिकले बुझ्नुपर्छ, इलामका जनताले भोट दिनु हुँदैन। र यो देश अब बचाउने भने इलामबाट सुरु हुनुपर्छ। इलामका जनताले जतिले भोट हाल्छन् नि, यी पापीहरूलाई भोट हाल्ने मान्छे के हुन्छ? पापीलाई सहयोग गर्ने मान्छे के हुन्छ?
होइन, अपराध गर्ने, पाप गर्ने मान्छेलाई बोकेर हिँड्ने मान्छे त्यो पापको भागीदार बन्नु।
मान्छे हो। अहिले मेरो मुखबाट त्यो नभनौँ, तर त्यसको भागीदार ऊ पनि हुनुपर्छ। अब नेपालमा यी नेपाली नागरिकहरूले यो कुरा बुझ्नुपर्छ कि इलामेली जनता यो देशमा सबैभन्दा साक्षर, पढेको, विद्वान मान्छे इलाममा छन्।
एउटा elite class, high class people भनौँ।
पढेकोमा त एलियट क्लास भनेको एउटा हाई क्लास पढाइमा चाहिँ हो, सम्पत्तिमा त छैन, सबै सकिसके, सबै मारवाडीले कब्जा गरिसके।
तर इलामेली जनता त भुने खाने छन्, राम्रो चाहिँ मिठो मसिनो खान्छन्, राम्रो कपडा लाउँछन् भनेर भनिन्थ्यो।
तपाईँलाई आज इलामको तपाईँलाई थाहा छ, ए सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के गरेर तपाईँलाई थाहा छ, इलामको आज दुध बिक्दैन, दुध फ्याँक्नु परेको छ। किन भन्नु न, अब अलिक दिनमा इलामको अमृत बिक्दैन, किनभने घरबाट नलाने हो नि त कुचो। किन दुध बिकेन भन्दाखेरि दुध खाने मान्छे सबै विदेशी। र अर्को कुरो के भयो भने मारवाडीसँग तस्करी गरेर डिब्बाका दुध बाहिरबाट ल्याउने कमिसनमा होइन, मारवाडीसँग मिलेर नेपालको नेपालीहरूको दुध नबिक्ने। हेर्नुहोस् कृषिमा
भनेपछि पाउडर दुधले छ्याप छ्याप त्यो बजार त तायो।
अब बजार इन्डियाको पाउडर रूपले ल्याए कमिसनमा बाहिरबाट आउँछ दुध। अब तपाईँलाई म एउटा कुरा के भन्छु, अमृतसरको कुचो बिक्दैन, 8 लाख घरमा त ताला लागिसक्यो, कुचो त घरबाट नला हो नि त, 8 लाख घरमा ताला लागिसक्यो भनेपछि अब अलिक दिनमा यिनीहरूको कुचो चाहिएन नि त।
हो हो, घरमा ताला लगाएपछि कुचो चाहिएन।
ल हेर्नुहोस्, त्यसले गर्दाखेरि अब पनि इलामेली जनताले बुझेनन् र नि यिनै स्वाटलाई, यिनै अपराधीहरूलाई, यिनै तस्करका बच्चा हुन् नि त, यी त तस्करका बच्चा जुनसुकै रूपमा आए पनि, जुन चाहिँ हेर्नु राई लिम्बू राई जुन जनजाति जनजाति, नेपालीलाई जनजाति हेर्नु न, हेलो, नेपालीलाई जनजाति, नेपालको झन्डा बोक्दैन, विभिन्न पार्टीका जो झन्डा बोकेर हिँड्छ, थाङ्ना बोकेर नि, कोही हँसिया त नेपालको झन्डा बोकेर नि हिँड्दाखेरि कुन गौरव हुन्छ, ढाका टोपी नेपालको झन्डा, यिनलाई लाज शरम छैन।
कोही हँसिया हतौडो बोकेको छ, कोही चार तारा बोकेको छ।
नेपाल इलाममा अब एउटा योजना के आउनुपर्छ भने एक घर एक नेपाली झन्डा, एक घर एक दुर्गा प्रसाई बन्यो भने बाँच्छन्, नेपाल बाँच्छ, नभए बाँच्नेवाला छैन। मलाई कुनै स्वार्थ छैन, मलाई कुनै स्वार्थ होइन। त्यसले गर्दाखेरि मैले आज वैशाख 1 गते भन्नुपर्दाखेरि कसैलाई गाली नगर्नु परोस्, म गर्दिनँ पनि।
अब
जोसुकै आए पनि नि हुनेवाला केही छैन, जोसुकै आए पनि, यहाँ जस्तो सुकै मान्छे आए पनि हुनेवाला केही छैन। र ती इलाममा उठेका ती भाइहरूले के गर्छन्, हिजो अस्ति त्यो एकजना भाइ माओवादीमा थियो, अहिले घन्टीमा गयो, अब अलिक दिनमा एमालेमा जान्छन् होइन। हुन त मैले पनि पार्टी चेन्ज गरेको, तर मलाई पार्टी चेन्ज गरेपछि चित्त नबुझेर मैले केन्द्रीय सदस्य त्यागेर तिम्रो केन्द्रीय सदस्य तिमी नै राख है हजुरबाउ भनेर मैले हजुरबाउलाई जिम्मा लगाएर मैले किनभने यहाँबाट देखिनँ। र यो देशले पुटिन जस्तो मान्छे खोजेको छ, यो देशले लिक्वान जस्तो मान्छे खोजेको छ, यो देशले मक्तुम जस्तो मान्छे खोजेको छ, यो देशले नि किमुल जस्तो मान्छे खोजेको छ, यो देशले नरेन्द्र मोदी जस्तो मान्छे खोजेको छ।
अब
यो देश पार्टीविहीन हुनुपर्छ अनि विकास हुन्छ, विभिन्न झन्डाविहीन हुनुपर्छ अनि नेपालको झन्डा मात्रै हुनुपर्छ अनि नेपाली रहन्छन्।
तपाईँको हजुरआमाको बहिनी, हजुरबुवाको साली राष्ट्रिय सभाको सदस्यमा मनोनित हुनुभएछ होइन?
ल अब बुझ्नुभयो,
लालमोहर लाउनु भयो राष्ट्रपतिबाट
लाउनु भयो होइन। अब बुझ्नुहोस्, अञ्जना शाक्य केपी ओली शाक्य परिवारको मान्छे हुन्।
अन्जान शाक्य।
केपी ओलीले कमाएन भन्छन् नि, ल अब बुझ्नुहोस् त, सबै शाक्य परिवारले घेरेको छ वरिपरि।
होइन, पारिवारिक चङ्गुलबाट चाहिँ केपी ओली मुक्त छन्, उनले परिवार हेर्नु पर्दैन, उनका छोराछोरी पनि छैनन्, उनले देश हेर्छन् भनेर भन्छन् नि धेरैले।
होइन होइन, अञ्जना शाक्यलाई के के दिने? कहिले राजदूत, कहिले त्यो पार्टीभित्र अरू दुःख गरेका मान्छे छैनन्।
भनेपछि ससुराली परिवार पोस्ने हो त केपी ओलीले?
केपी ओलीले सबै ससुराली परिवार त पोसेको छ नि त। त्यो क्याम्बोडियाको लगानी, मङ्गोलियाको लगानी, यहाँ जति पनि छन् नीतिगत भ्रष्टाचार छन् नि, सबै त्यहीँ छ। हेर्नुहोस् त,
यो के हो खासमा अन्जान शाक्यको सम्बन्ध केपी ओलीसँग के हो?
होइन उनीहरूको त्यो परिवारभित्रको हो होइन, अब त्यो कुरो शाक्य परिवारभित्रको कुरो हो, श्रीमतीको फ्यामिलीभित्रको मान्छे हो होइन, उनीहरूले नै पाउनुपर्छ।
ए, शाक्य परिवारभित्रको आफ्नो श्रीमतीको फ्यामिलीभित्रको मान्छे हो।
एमाले भित्र अरू दुःख गरेका मान्छे थिएनन्।
अनि तपाईँलाई त खुसी लाग्नुपर्ने हो, हजुरआमाको बहिनी चाहिँ राष्ट्रिय सभाको सदस्य।
होइन होइन होइन, मलाई होइन, एमालेमा अरू दुःख गरेका मान्छे थिएनन्, थिएनन्। एमालेमा अरू दुःख गरे होइन, छोडिदिनु न त्यो कुरा।
हजुरआमाको बहिनी हो नि तपाईँको त,
एमालेमा अरू दुःख गरेका मान्छे थिए कि थिएनन्? हो, त्यही भएर केपी ओली भनेको के मान्छे हो त मलाई थाहा छ?
निश्चय पनि रगत बगाएका मान्छेहरू छन् त्यहाँ।
नातावाद किता अरूलाई भन्छन् नि, अरूलाई भन्छन् नि, अस्ति प्रचण्ड परिवारलाई भन्छ फस्यो भन्थ्यो नि।
प्रचण्डलाई भन्छन् परिवारवादमा फस्यो प्रचण्ड।
केपी ओली भन्दा नीतिगत भ्रष्टाचार गर्ने र परिवारवादमा फस्ने मान्छे अरू छैन, अरू छैन। म एउटा कुरा के भन्छु भने हिजो प्रचण्ड त जनयुद्धमा हिँड्दा ती छोराछोरी सबै हिँडेका थिए नि त, मैले देखेको छु क्या, देखेको छु क्या। तर अञ्जना शाक्य नि हिँडेकी थिइन्। तपाईँले के बुझ्नुहोस् भने नि, केपी ओली भन्दा
भनेपछि आफ्नो श्रीमती शाक्य परिवारसँग गोरु बेचेको नाइ त भयो, नाता भए पनि।
मैले अहिले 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 यहाँ पार्टी अहिले यिनीहरू पहिला मैले पार्टी मिलाएको थियो, अहिले फेरि यिनीहरूको पार्टी मिलाउन खोज्दैछन्। अहिले प्रधानमन्त्री पुत्रीलाई गङ्गा दाहाललाई नि छोरी भन्छन् अरे क्या।
ए, केपी ओलीले
अनि मैले भन्ने क्या गङ्गालाई, मलाई पनि अस्ति सहयोग गरिन्जेलसम्म मेरो नाति भन्थे, अहिले टाढाको भन्छन्, भोलि पर्सि तिमीलाई लात्ताले दिएपछि थाहा पाउँछ है गङ्गा भन्ने क्या मैले कुनै दिन फोन गरेर। त्यस्तो होइन होला दाइ, अन्त थाहा पाइहाल्छौ, केपी ओली चिनिहाल्छौ तिमीले। केपी ओली भनेको सामन्तवादको
अवशेष हो।
अवशेष होइन, अखडा हो, क्याम्प गर्ने मान्छे हो केपी ओली भनेको। केपी ओलीको नि त्योभन्दा माथिको बुद्धि छैन। केपी ओलीको बुद्धि त्यो थियो भने नि आज 3.5 वर्षको नि हेर्नुहोस् बहुमतको सरकार ढल्दैन थियो। कसले ढालिदिएको? दुर्गा प्रसाईले ढालिदिएको। आज मैले 1 गतेको दिन भन्दैछु, दुर्गा प्रसाईले ढालिदिएको।
होइन, निश्चय पनि।
अनि केटाकेटी खेले जस्तो खेले क्या देशमाथि, देशमाथि राजनीति गर्दाखेरि नि यिनीहरूले देश र नागरिकमाथि राजनीति गरे क्या, देश विकास गर्न गरेनन्, व्यापार गरे, देश र नागरिकमाथि व्यापार गरे। यसको पाप मूल्य, अरे म ठाउँमा पुगौँ न, म ठाउँमा पुगौँ मेरा भाइ। मैले मान्छे चेलीबेटी रोको, चेलीबेटी विदेशीको देखेको छु।
त्यो केपी ओली स्वयंले आफूले के भन्नुहुन्छ भने प्रचण्ड हो परिवारवादमा लिप्त भएको। ल हेर, मलाई हेर्नुहोस्, मैले त मेरो भयभरको सम्पत्ति पनि मैले राज्यको नाउँमा मेरो सेखपति गराएको छु।
होइन प्रचण्डको परिवारवाद एकछिन मैले त्यो भन्नु पर्दैन, त्यो चितवन हेर्नुहोस् भएको कुरो बुझ्नुपर्छ। रेणु दाहालले बनाएको छ। अब छोरी हेर्नुहोस्, श्रीमती मरिन् प्रचण्डको, श्रीमती मरेपछि छोरीले सम्हाल्नै पर्यो, छोरो पनि जनयुद्धमा हिँडेको छोरो पनि मऱ्यो होइन।
अब छोरो पनि जनयुद्धमा हिँडेको मर्नुभयो।
त्यो त अब के गङ्गाले त्यहाँ बसेर त्यो त सहयोग गर्छ नि, बुवाको कपडा मिलाइदिनुपर्छ, आइरन गरिदिनुपर्छ, पर्छ कि पर्दैन?
पर्छ निश्चय,
एउटा घरमा महिला चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ निश्चय पनि।
त्यो त संसारको नियम हो नि हो। अनि त्यसलाई लगेर होइन छोरी ज्वाइँ भनेर भन्नु बेकार होला, बेकार हो। त्यो हिसाबले त केपी ओलीले त्यो भन्नुभन्दा
केपी ओलीको हिसाबले चाहिँ बेकार हो त्यसो भए।
बेकार हो। के अरे यो देशै बिगारेको अहिले आएर।
केपी ओलीले जति खर्च गर्छन् परिवार।
पहिला काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेर सिद्ध्यायो, त्यस पछाडि नीतिगत भ्रष्टाचार गरेर केपी ओली एन्ड कम्पनीले सिद्ध्यायो। यो त कम्पनी हो केपी ओलीको। अब साँच्चै राजनीतिक सिकाउने पार्टी भनेको यो दुर्गा प्रसाईले सिकाउँदैछ यिनीहरूलाई राजनीतिक नागरिक मुक्ति आन्दोलन हो, यो नागरिक मुक्ति आन्दोलन हो, यसले नागरिक बचाउँछ।
नागरिक बचाउ महाअभियान हो। जस्तो यो परिवारवादको कुरा आउँदाखेरिमा चाहिँ धेरै नेताहरू चाहिँ त्यसबाट विमुख हुन नसकेको भनेर भनिन्छ। अब केपी ओली पनि त्यस्तो पात्र हो त जसले चाहिँ आफ्नो शाक्य चाहिँ ससुराली परिवारसँग गोरु बेचेको साइनो भए पनि तिनीहरूलाई चाहिँ संस्थागत रूपमा चाहिँ सेटल गरेर चाहिँ लागि पर्ने?
गरिसके, शाक्य परिवार जम्मै सेटल भइसक्यो।
शाक्य देख्न हुँदैन त्यसो भए उनलाई।
केपी ओलीले शाक्य देख्नै हुँदैन।
राजदूत बनाउने हो कि माननीयको फुली लगाइदिने हो कि
सबै लगाइदिए त, सबै लगाइदिए। अब त्यही भएर नि एमाले सकियो नि। एमाले खोइ कहाँ आज?
साला साली सबै वेल सेटल।
एमाले कहाँ छ? होइन, वेल सेटल एकछिन नि, एमाले कहाँ छ आज? एमाले छैन। एमाले छ नि, कहीँ छ आज?
होइन, एमाले त कता काहीँ त झन्डा बोकेर हिँडेको त देखिन्छ त।
तपाईँ हेर्दै जानुहोस्। होइन, एमाले र मिसन 84 भन्नेहरू छन् नि, अझ केपी ओलीलाई मिसन 84 चाहियो अरे। मिसन 84मा नि मिसन 84 त पुग्दै पुग्दैन। यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने अब देशमा जसले राष्ट्रिय झन्डा बोक्छ, जसले नागरिकको मुक्तिको लागि हिँड्छ नि, त्यसलाई मैले भने नि हरेक घर दुर्गा प्रसाई बन्दैछन् मान्छे। एक घर एक दुर्गा प्रसाई, एक घर एक घर। अहिले यिनीहरू नेताहरू लुकेर हिँड्न थालेका छन्, तपाईँलाई थाहा छ? लुकेर लुकेर
दाइ, अब इलामको निर्वाचनमा कतिले भन्छन् सूर्यले जित्छ भन्छन्, होइन, कतिले भन्छन् रुखै हो आउने भनेर भन्छन्, कतिले नयाँ हो घन्टी भन्छन्, कतिले चाहिँ मुडो आउँछ स्वतन्त्रबाट भनेर भन्छन्। होइन, इलाममा जित्न चाहिँ कसले जित्छ दुर्गाजी?
जित्ने भनेको हामीले जित्छौँ।
तपाईँ त इलामको नजिक पनि हुनुहुन्छ।
जसले नागरिक बचाउँछ, जसले राष्ट्रिय झन्डा बोकेर हिँडेको छ, त्यसले जित्छ। किन जित्छ भने नि हामी नो भोटमा होइन, उम्मेदवार होइन नि।
सुन्नु न, तपाईँको न उम्मेदवार छ न तपाईँहरू चुनावी अभियानमा हुनुहुन्छ, तपाईँहरू कसरी जित्नुहुन्छ?
अब तपाईँको त्यहाँ 60 होइन 60,000 मत छ, त्यहाँ 60,000 जति मत रहेछ। 60,000 मतमा नि 10,000 मत झरेर 50,000 मत झरेन भने नि त्यो 50,000 मत चाहिँ हाम्रो नागरिक वा बचाउ महाअभियानको हो।
बचाउ महाअभियानको
त्यसले गर्दा होइन हामीले जित्छौँ, हामीले जित्छौँ,
ए तपाईँहरूको चाहिँ 50,000 भोट चाहिँ नो भोट बनाउने चाहिँ तपाईँहरूको त्यो
हाम्रो चाहना हो र हामीलाई साथ दिनुपर्छ नेपाली नागरिकले। यदि देश बचाउन चाहने हो भने इलामीले जनताले सुनुन्, यो देश बचाउने हो भने दुर्गा प्रसाईको अभियानलाई साथ दिएनन् भने नि यो अलिअलि भएका घर जग्गा जमिन पनि सबै मारवाडीको कब्जामा जान्छ, तस्करहरूको कब्जामा जान्छ। केपी ओलीहरू भनेको यो नुहरू भनेको त नि सबै तस्करका नायिका हुन्। काङ्ग्रेसको हेर्नु भएन शेरबहादुर देउपा, आर्जु देउपाको काण्डै काण्ड, केपी ओलीको काण्डै काण्ड। अझै त्यहाँ टेवा दिनलाई चाहिँ इलामका नागरिकले पठाउने हो। चुनावविहीन बनाउनुपर्छ।
केपी ओलीले त युवा पात्र सुहाङलाई अगाडि खडा गरेका छन्, फेरि सुहाङ नेमाङ
तेरिका सुवाङको घर आफ्नै घर लिलाम हुँदैछ इलामको त्यो सन्तोलाबारी, ब्याङ्कको पैसा नतिरेर।
त्यस्तो छ र?
त्यस्तो त छ त, सुवाङको ब्याङ्कको पैसा नतिरेर नेपाल ब्याङ्कले अस्ति सुभाष नेमाङ मरेपछि सूचीमा निकालेको छ।
होइन, युवा पात्रलाई त केपी ओलीले सिलेक्ट गरेका छन् नि त फेरि।
के को युवा पात्रलाई त्यो जनजातिको अनुहार देखाएको नि त्यहाँ। त्यसले गर्दा तपाईँले भोट ब्याङ्क बनाउन खोजेको।
अनुहार देखाएर भोट ब्याङ्क बनाउनु खोजेको हो।
हेर्नुहोस्, 15,000देखि यहाँ 15,000 वर्षदेखि चलिआएको तपाईँको पहिचानको कुरा दुर्गा प्रसाईले उठाएको छ।
होइन, नेताहरूले
भूगोलको आधारमा किराँत राज्य दिनुपर्छ, किराँत पहिचान दिनुपर्छ, राज्य होइन पहिचान भन्ने मान्छे दुर्गा प्रसाई हो।
यो किराँती सभ्यताको क्षेत्र हो भनेर छोडिदिनु पर्छ।
किराँती सभ्यताको क्षेत्र हो भन्ने दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो? किराँत लिम्बुवान राज्य होस् भन्ने पहिचान होस्, भूगोलको आधारमा दिउँ। हेर्नुहोस्, किन भन्दाखेरि हिजो त्यो किराँती सभ्यता हो नि, च्याङथापु, चुवान्डाडा, यहाँ छ नि इतिहास छ नि त, चुवान्डाडा, छाते ढुङ्गा, तेह्रथुम भनेका नाम छन् नि, सबै किराँत सभ्यताबाट आएका नाम हुन्।
राजा एलम्बरदेखिको इतिहास छ, धेरै धेरै कुरा छ यहाँ।
धनकुटा, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाईले नि पहिचानको कुरो उठाइदिएको छ। यिनीहरूलाई त झुक्क्याउने मात्रै हो। पहिचानमा जो उठेको छ नि, पहिचान्ने बादीलाई नै पहिचानको कुरो थाहा छैन। माननीय हुनुहोस्, एकजनाले जितेर गएर के हुन्छ? एकछिन एमाले जितेर के हुन्छ अरे? जितेकै छ त।
होइन, सुहाङले जित्यो भने युवा भए पनि गएर दिने चाहिँ केपी ओलीलाई नै हो।
सुवाङले जितेर के हुन्छ? एकछिन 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 एकछिन, सुवाङले जितेर के हुन्छ? अर्को घन्टीले जितेर के हुन्छ? घन्टीको छैन नि, 21 जनामा 22 जना हुन्छ
मिलन लिम्बूले जित्यो भने 22 जना हुन्छ।
होइन। एकछिन मिलन लिम्बूले जितेर के गर्छन् कि जबकि रवि लामिछाने उनको आफ्नो छानबिन गरौँ न भनेर भन्दाखेरि छानबिन गर्नु पर्यो भने म राजीनामा दिन्छु भन्ने मान्छे त दुर्गा प्रसाईको छानबिन गरौँ त, हतियार छानबिन गरे त, गरून् त, सबै कुरा छानबिन गरून्। साँच्चै पवित्र मान्छे हो भने छानबिन गरून् भन्नुपर्छ कि पर्दैन रविजीले, गृहमन्त्रीले? अर्काको चाहिँ छानबिन गर्ने, अनि मेरो चाहिँ छानबिन गऱ्यो भने म राजीनामा दिन्छु, सरकार भत्काउँछु भनेर चाहिँ नि ऊ अर्कै केपी ओली भइसके त, ऊ त अर्कै केपी ओली भइसके, रवि लामिछानेजी भइसक्नुभयो।
त्यसले गर्दाखेरि
अब त राप्रपा पनि यो रविले राजीनामा दिनुपर्छ भन्ने लाइनमा आइसक्यो। के भएको राप्रपा?
होइन, राप्रपाको त यस्तो, राप्रपा त एउटा कुरो, राप्रपाको दुईटा चरित्र छ।
कस्तो चरित्र छ बताउनुहोस् त।
यता राजा देखाउने रोटी साट्ने, उता गणतन्त्रमा गएर मोज मस्ती गर्ने। सक्यो त अनि अस्ति 24 गते अनि तब एउटा लेख आएको थियो त, 23 गते केशरबहादुरको पहलमा राजा दरबारमा, 27 गते राप्रपाले गद्दीमा आरोहण गरायो दरबारभित्र। अब कमल थापाले श्रीपेच कहिले लगाइदिने हो, राजदण्ड बोकेर रमा सिंह कता कुद्दैछिन्, कहिले राजाका हातमा राजदण्ड राखिदिने हुन् भनेर।
भनेपछि अब यो राप्रपा चाहिँ रवि लामिछानेको सरकारलाई डिरेल गरेर रवि लामिछानेको सरकारबाट आउट भइसकेपछि सरकार ढल्छ, त्यस पछाडि काङ्ग्रेससँग मिलेर चाहिँ सरकार बन्यो भने राप्रपा सरकारमा जान चाहन्छ भन्ने।
अब बन्ने सरकार भनेको काङ्ग्रेससँग मिलेर हो, कम्युनिस्ट स्तरको सरकार बन्छ, त्यसमा राप्रपा पनि जान्छ, राजसभा पनि जान्छ।
त्यसो भए
राजसभा अब जहिले सरकारमा जाने हो बच्नको लागि।
रविको राजीनामा भनेको
मिसन 84 भन्छन् नि यिनीहरू, मिसन 84 ग्राउन्ड खाली, गोल पनि हाम्रै, चौर पनि हाम्रै, फुटबल टिम पनि हाम्रै हुन्छ। दुर्गा प्रसाईको कोही पनि हुँदैन।
ए अरू सबै कोही हुँदैन त्यसो।
मिसन 84 भन्दैछन् नि यिनीहरूले, गोल पनि हाम्रै, चौर पनि हाम्रै, खेलाडी पनि हुँदैनन्, किप्पर पनि हाम्रै हुन्छ।
किप्पर पनि हाम्रै। ए
ल हेर्दै जानुहोस् न। ल दुर्गा प्रसाईको अभियानलाई टक्कर दिन नि कोही छ भने आओस् त, दुर्गा प्रसाईको नारामा कोही आओस् त। मैले के भने यो देशमा बस्ने वातावरण छैन, हेर्नुहोस् है, बस्ने वातावरण नबनाएर सबै मान्छे विदेशी। आज त विदेशमा गएर एनआरएन हुनुपर्ने। मेरो भनाइ के हो भने विदेशमा, नेपालमा जन्मेर विदेशमा गएका हर कोही नेपालीको दुईटा नागरिक हुनुपर्छ। के बिग्रिन्छ? अमेरिकाको पनि सिटिजनसिप भयो, यहाँको पनि सिटिजनसिप हुँदा के बिग्रिन्छ? अमेरिकाका मान्छेले भोट हाल्न पाउनुपर्छ यहाँको मान्छेलाई, लन्डनको मान्छेले भोट हाल्न पाउनुपर्छ यहाँको मान्छेलाई, नेतालाई छान्न पाउनु परेन। पढे लेखे जति मान्छे सबै बाहिर पठाएर बुढाबुढीमा राजनीति गर्ने, व्यापार गर्ने यिनीहरूले राजनीति गरेको कि व्यापार गरेको? यिनीहरूले त व्यापार गरेको हो। केपी ओलीहरू यो
त्यसो भए राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले रविको राजीनामा चाहिन्छ भन्नुको कारण भनेको राप्रपा सरकारमा जानलाई त्यो धोती फेरेर बसेको हो।
बार्गेनिङ गरेको होइन। राजा ल्याउँछु, हिन्दू राज्य ल्याउँछुदेखि बाहेक त केही छैन नि त। के छ त उसको? अनि जनताले किन साथ दिने?
उसको त पहिलो र अन्तिम योजना भनेकै राजा ल्याउने हो, राजालाई गद्दीमा विराजमान बनाउने हो, शिरपेच पहिराउने हो, राजदण्ड दिने हो।
होइन गर्ने हो। त्यस पछाडि नागरिकको लागि के गर्ने? नागरिकको लागि त मैले गरेको छु। पहिला मेरो भनेको के भने पहिला नागरिक बचाऊ, देश रहन्छ। नागरिकै नरहे देश के रहन्छ? देश रहला नागरिक नहोलान्। आज हाम्रो बाहुन छेत्री छ, जति पनि छन् नेपालीहरू लोप हुँदैछन्,
नागरिक नभए देश कसरी हुन्छ, देश नभए राजा कसरी हुन्छ?
राजा कसरी हुन्छ? यो त बहुत गम्भीर कुरा छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के भन्नुहोस् भने म राजादेखि, राजा पनि नि मजाले नि उता गयो होटलमा, उता गयो होटलमा बस्नु भएको छ कि? यहाँ सुन्नु न, मलाई अचम्म लाग्यो। मैले मङ्सिर, मलाई चित्त नबुझेको कुरा, मैले मङ्सिर 7 गते काठमाडौँमा कार्यक्रम गरेँ, उहाँ झापामा आउनुभयो, राजेन्द्र लिङ्गदेनसँग सयर गर्नुभयो। माघ 6 गते मैले हेटौँडामा कार्यक्रम गरेँ, माघ 7 गते दीपक सिंहसँग, राप्रपाको दीपक सिंहसँग जीसँग घुम्नुभयो, हेटौँडा सयर गर्नुभयो मन्दिरतिर। फागुन 1 गते मैले काठमाडौँमा राजा राज संस्था रहोस् भनेर साँच्चीकै गरेँ, उहाँ विक्रम पाण्डेसँग राप्ती नदीमा डुङ्गा तर्दै हुनुहुन्थ्यो। चैत 22 गते मैले कार्यक्रम सुरु गरेँ जुम्लामा। चैत 24 गते राजा कहाँ जानुभयो? ज्ञानेन्द्र शाहीसँग जुम्ला जानुभयो।
जुम्ला जानु।
भनेपछि नि म राजालाई यो रेलमा चढाउन भन्छु, राजा अर्को रेलमा चढेपछि नि अब राजाको कुरो आफै बुझ्नुहोस्, आफै बुझ्दा हुन्छ आम नागरिकले। त्यसले गर्दाखेरि म के भन्छु भने राजालाई पनि के भन्छु भने नि सुझाव मैले दिएको,
त्यसो भए राजालाई तपाईँ चाहिँ काठमाडौँ जाने चाहिँ डिलक्स गाडीमा चढाउन चाहनुहुन्छ, राजा चाहिँ गोरखपुरको रेलतिर हिँड्नुभयो।
राजा गोरखपुरको रेलतिर हिँडेका छन् होइन। त्यसले गर्दाखेरि नि राजाले पनि एउटा कुरो के बुझ्नु पर्यो भने नि राजाका वरिपरि छन् त्यहाँभित्र, त्यो दरबारभित्र नि केशरबहादुरहरूले धवल शमशेरहरूले घुमाएको छ क्या त्यहाँ।
हजुर। ए अँ
त्यहाँ उहाँका नाता पर्ने मान्छेहरू छन् सचिवालयमा। म भनिदिन्छु क्या एक दिन, राजदरबार हिजो सकिएको नि दरबारभित्रकै मान्छेले नि।
दरबार बाहिर माओवादीले सकेको होइन राजदरबार।
तपाईँलाई थाहा छ एउटा कुरो, होइन नि, होइन, एमालेलाई सकेको कसले थाहा छ? युवा सङ्घले। एमालेलाई एउटै अरेली गाडै भन्ने गीतले सक्यो होइन? कारवाही गर्नुपर्छ कि पर्दैन केपी ओलीले त्यत्रो काण्ड आउँदा? एमाले र काङ्ग्रेसका त नि 19 जना नेताका बेडसिन छन् हौ मसँग, बेडसिन मसँग छन्।
पुरै भिजुअल, लाइभ भिजुअल।
एमालेको सेकेन्ड नेता पर्छन्। एमालेको सेकेन्ड नेताले त नि तपाईँको डिपार्टमेन्टल स्टोर खोलिदिएको छ एकजना लेडीलाई मिलाएर।
ए अँ, होइन, सबै कुराहरू तपाईँलाई कहाँबाट आउँछ बताउनुहोस् त?
मैले त्यो त यहाँ सुन्नु न, त्यो त काठमाडौँमा नि, काठमाडौँमा
सबै एमालेका बेड बिस्तरका कथा व्यथाहरू तपाईँसँग कसरी आउँछ?
त्यो त काठमाडौँमा मैले पत्रकार काठमाडौँमा जुन दिन गर्छु नि मैले, यहाँ चाहिँ यता हेर्नु न, फिल्म देखाउँछु नि, ती सबै आउँछन्। यी नेताका बुढीले नेतालाई घरबाट लखेट्ने वातावरण आउँदैछ, मसँग छ क्या त्यो, त्यही भएर मलाई नचलाऊ है भनेर भनेको। एकछिन महेश बस्नेतको त्यत्रो कुरा आउँदाखेरि केपी ओलीले कारवाही गर्नुपर्छ कि पर्दैन?
निश्चय पनि गर्नुपर्छ।
अनि यो पार्टी रहेछ, यो पार्टी हो, अनुशासन रहेछ, अर्को ऐन मरेको त्यस्तै छ,
होइन, शोभा पाठकले महेश बस्नेत विरुद्ध मुद्दा दर्ता गरिन् भनेर भनेको सुनिएको थियो।
खोइ त पक्रेको। अनि रवि लामिछानेजीले पक्रिनु भयो,
महेश बस्नेतलाई
रवि लामिछानेजीले पक्रिनु भयो। यसै गृहमन्त्रीले के होइन, गृहमन्त्रीले के पक्रे त?
पक्रिनु पर्ने आवश्यकता छ र भने
गृहमन्त्रीले दुर्गा प्रसाईको हतियार पक्रे, लाइसेन्स भएको, अरू कुरा के पक्रे?
भनेपछि महेश बस्नेतलाई कानुन बमोजिम कारवाही गर्ने अथवा कानुनको दायरामा ल्याउने हिम्मत चाहिँ रवि लामिछानेसँग रहेनछ।
छैन, छैन, छैन। अनि उहाँ तपाईँलाई म भन्नु, राजेन्द्र लिङ्गदेन, रवि लामिछानेजी हाम्रो गृहमन्त्री अहिलेको, र तपाईँको चाहिँ नि महेश बस्नेत एउटै बराबरी हुन्, एउटै बिरादरीका मान्छे हुन्, पार्टी मात्रै घन्टी हो,
ए अँ,
अर्को गाई मात्रै हो क्या राप्रपा, एउटै बिरादरी हो।
हलो हलो भनौँ न।
हेलो ए
होइन, अहिलेसम्म त्यस्तो काण्ड त आएको छैन नि राजेन्द्र लिङ्गदेनको त। उहाँ त 1 रुपियाँ भ्रष्टाचार गरेको देखाऊ, म झुन्डिएर मर्न तयार छु भनेर भन्नु, आमाको रगत खान बराबर हो।
33 किलो सुन, एकछिन एकछिन, उहाँको सुन दोकान छ यहाँ भद्रपुर रोडमा, 33 किलो सुनको काण्ड छ नि, यो भद्रपुर रोडको दोकानमा आएर जोडिन्छ।
ए, राजेन्द्र लिङ्गदेनको दोकानमा आएर जोडिन्छ
अब कसको दोकान हो? एकजना सोनीसँग पार्टनर छन्, राजेन्द्र लिङ्गदेनजी 20%, भक्ति सिटौला 20%, एकजना भण्डारी छ 20%, एकजना 60% भयो, अनि एकजना सोनी छ
है। यो कल्पना नै गरेर भन्नुभएको कि वास्तविक हो यो?
एकछिन 40%। रियल्ली रियल्ली कुरा छ। त्यसले गर्दाखेरि को जोडिन्छ के जोडिन्छ भन्ने कुरो छ नि, त्यो समयले देखाउँदै लान्छ। कुरो बुझ्नुभयो? कोही पनि गतिलो छैन, कोही गतिलो छैन।
अहिले पछिल्लो समय ज्ञानेन्द्र शाहीको अभिव्यक्ति साह्रै, ज्ञानेन्द्र शाही यति चाहिँ कमजोर जस्तो भएको चाहिँ पछि देखिएको थिएन। अहिले ज्ञानेन्द्र शाहीलाई के भइरहेको छ, के देख्नुहुन्छ तपाईँ? अलिकति मधुर बोलिरहेका छन्, अत्यन्त चाहिँ भावविह्वल भए जस्तो अभिव्यक्ति उहाँको आइरहेको छ।
होइन ज्ञानेन्द्र साई होइन, उनीहरूले त्यो 24 गते 27 गते जुन आन्दोलन गरे नि, के किन गर्छौँ भनेको थियो नि, बृहत आन्दोलन भनेको थियो नि, आन्दोलनले हावा खाइगयो, किन सबै ढाँटेको, किन जाने? एक घर एक दुर्गा प्रसाई बनिसके मान्छे बाँच्नको लागि होइन। अहिले लोन लिन छोड्यो नि मान्छेले, बुझे क्या कुरो? ऋण लिनु भनेको यो भएको जग्गा जमिन मारवाडीलाई जिम्मा लाउनु पर्ने भन्ने बुझे होइन। तपाईँलाई थाहा छ विशाल गुरु भाग्दैछ, एनआइसिएसीवाला भाग्दैछ, किनभने अनुज अग्रवाल अहिले दुबईमा बसेर दुबई बेस बनाएर काम गर्न थालिसक्यो।
होइन, त्यो त अब
हो हो, विनोद चौधरीले सुन्नुभयो होला नि त, बाहिरै काम गर्न थालिसक्यो होइन।
व्यावसायिक फाँटको कुरा भयो।
अब सबैजना भाग्दैछन् पवनको ल्यान्डहरू होइन।
राजनीतिक फाँटका जल्दा बल्दा मान्छे ज्ञानेन्द्र शाही
राजनीतिक फाँट त के गर्नु, मान्छे नभएपछि, पैसा नभएपछि। र अब यिनीहरूको आवाज भनेको खालि राजा ल्याऊ, हिन्दू राज्य ल्याऊ मात्रै छ। अनि जनताले किन साथ दिन्छन्?
27 गते पुलिसले धरपकड गरे पनि भन्छन्,
त्यो कामै छैन। त्यो राज्यले गर्ने काम गर्यो, त्यसमा ठुलो कुरो भयो होइन।
कपडा च्यातिएको छ अरे ज्ञानेन्द्र शाहीले पुलिसको लाठी खाए चुटाइ खाए भन्छन्।
कपडा च्यातिने होइन, पुलिसले अब तानातान, एकछिन, पुलिसले तानातान गर्नमा कपडा च्यातियो, त्यो ठुलो कुरो भएन। तर उहाँहरूको एजेन्डा चाहिँ के छ राप्रपाको? मलाई एजेन्डा
रवि लामिछानेले राजीनामा दिनु पर्यो तत्काल उहाँको एजेन्डा।
होइन, त्यस्तो पनि एजेन्डा हुन्छ। नागरिकको आवाज उठाउनु पर्यो नि। लघुवित्त सहकारी तस्करीको विरुद्धमा सांसदमा नबोल्ने, सदनमा दुर्गा प्रसादले उठाएको आवाज ठिक हो, यो माग पुरा हो गर भनेर कहिले नबोल्ने। अनि यिनलाई जनताले किन साथ दिनु? ज्ञानेन्द्र शाहीलाई के शाही भनेर साथ दिनु? किन साथ?
म त जुम्लाको शाही हो भन्छ नि उनले ठाँटपाट।
खै के शाही हो मलाई थाहा छैन, तर जेसुकै होस् काम छैन। रवि, अब यो रवि ज्ञानेन्द्र शाही होइन, यिनीहरूको कुरा नगरौँ होइन। ल, नयाँ वर्षको शुभकामना छ। हस्।
हस्, धेरै धेरै धन्यवाद।